सुनौलो चोक निवासी सबैजना आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, ए दिदीबहिनीहरू यता आउनु एकछिन, अलिक मेरो भाषण सुनेर जानु, अलिक भाषण नगरी भएन है। ल यता आउनु सबैजना, सबैजना आउनु है, सबैजना आउनु है, अलिकति यहाँ भाषण नगरी भएन है। सुनौ अलिकति सुनौ है, अब केही कुराहरू भन्नु पर्यो मैले, नभनी भएन। सबैलाई हार्दिक नमस्कार छ। ल अब 2 मिनट चाहिँ चुप्प लाग्नु, 2 मिनट चाहिँ चुप्प लाग्नु, चुप्प लाग्नु, बिल्कुलै चुप्प लाग्नु है। 2 मिनट चाहिँ, 2 मिनट जतिमा म कुरा सिद्धाएर गइ पनि हाल्छौँ हामी। अहिले डेङ्गुले टोकेर सबै मान्छे स्वतर बिरामी भइरहेका हामी छौँ। प्रत्येक घरमा डेङ्गुको बिरामी होइन। यो डेङ्गु किन लाग्छ, कसो लाग्छ भनेर हामीले सुन्नु त सुनेका छौँ, तर यसको नियन्त्रणमा के गर्ने भन्ने बारेमा हामीलाई थाहा भएको छैन अझैसम्म है। अब यो धुवाँ भन्ने हामीले यो धुवाँ फालिराखेका छौँ, यो धुवाँले मात्रै पनि केही गर्दैन यसलाई। यसको बारेमा अहिले चाहिँ नि स्वास्थ्य मन्त्रालयबाट पनि मान्छेहरू आइराख्नु भएको छ, जिल्लाबाट पनि मान्छेहरू आइराख्नु भएको छ होइन। हामी नगरपालिका पनि स्वास्थ्य महाशाखा बिहानदेखि बेलुकैसम्म लागेको लागेकै हामी छौँ होइन। हामी जनप्रतिनिधिहरू पनि आउनु न, हाम्रो कता जानुभयो अध्यक्षज्यू? ए हामी जनप्रतिनिधिहरू पनि लागेको लागेकै छौँ। अब यो कसरी चाहिँ यसलाई नियन्त्रण गर्ने त हो, यो यसो गरौँ भन्ने बारेमा तपाईँहरू हामी सबैजना नलागिकन चाहिँ यो चाहिँ गर्न नसक्ने देखिन्छ। अब ठुल्ठुला डाक्टरहरूको सल्लाह अनुसार हामीलाई के प्राप्त भयो भन्दाखेरि यो धुवाँ फालेर काम छैन भन्नुभएको छ। यो धुवाँले चाहिँ के गर्छ अरे भने यहाँ धुवाँ फाल्यो हुन त अब तपाईँहरूले धुवाँ फालेन भने फेरि हकार्नुहुन्छ, केही गरेन भनेर चाहिँ तपाईँको चित्त बुझाउनलाई मात्रै गरे हो। तर त्यो धुवाँ फालेर चाहिँ के हुन्छ अरे भन्दाखेरि यहाँ फाल्यो यहाँको मच्छर उडेर पर जान्छ, फेरि पर फाल्यो परको मच्छर उडेर यहाँ आउँछ, त्यो धपाउने मात्रै हो। त्यसले गर्दाखेरि अब यो मच्छरको बारेमा, लामखुट्टेको बारेमा है, उता उता बस्नु, उता बस्नु, अलिकति उता बस्नु। ए भाइ, ए हो, उता उता बस्नु, उता बस्नु, कता गयो यहाँ हाम्रो, अलि उता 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 राख्नुहोस् लाई, केही छैन, राम्रो छ हो, यस्तो चाहिन्छ त। अब सुन्नु है, यहाँ के छ भन्दाखेरि अब एउटा रमाइलो छ, केही छैन, त्यही हो, ठिक छ। के गर्नु त अब खै है, यस्तै छ। मच्छर बस्यो होला हौ गालामा, त्यसले गर्दा होला, केही छैन, समाजसेवै हो। अब सुन्नु है, अब एकछिन सुनौँ ल। अब एउटा मच्छर नि है, राम्रो ध्यान दिउँ है, एउटा मच्छर चाहिँ हो त, पक्का हो। एउटा मच्छर चाहिँ विज्ञहरूको कुरा सुनेर मैले बोल्दै गरेको, म त्यस्तो विज्ञ चाहिँ होइन, त्यो उहाँहरूको कुरा सापटी लिएर बोल्दै गरेको। एउटा मच्छर धेरैमा धेरै भनेको 15 दिनदेखि तपाईँको छ नि 30 दिनसम्म बाँच्छ अरे एउटा मच्छरको आयु, त्यति मात्रै अरे है। अब 30 दिनभित्रमा तपाईँको छ नि उसले है आफू बाँचेको अवस्थामा उसले चाहिँ नि फुल पार्दो रहेछ। त्यो फुल चाहिँ कहाँ पार्दो रहेछ भन्दाखेरि पानीमा पार्दो रहेछ। अनि पानीमा पनि सङ्लो पानीमा, जहाँ चाहिँ हामीले अहिले थुप्रै घरमा गयौँ पानी सङ्लो छ, तर त्यहाँनिर चाहिँ लार्भा कुदिरहेछ। त्यो फुल पारिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो लार्भा चाहिँ होइन यसो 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 गर्ने बन्दो रहेछ। अनि यसो यसो गर्ने बनेको 3-4 दिनभित्रमा त्यो चाहिँ मच्छर बन्दो रहेछ। अनि त्यो मच्छर आएर त्यसले टोकेर हामी बिराम हुँदो रहेछ होइन। यो भाइलाई उता लगिहाल्नु है। ए यहाँ कता गयो त्यो नगर प्रहरी भाइ? कता गयो नगर प्रहरी? छैन होइन, के के भनिरहेको छ र नि अलिक। अब सुन्नु है यहाँ, त्यसले गर्दाखेरि यता सुन्नु है, सुन्नु है, हामीले हामीले हाम्रो चाहिँ घरका पानीहरू है, घरका पानीहरूमा चाहिँ तपाईँको चाहिँ कपडाले अथवा प्लास्टिकले छोपेर हामीले लाग्यौँ, ढक्कन लगायौँ भने लामखुट्टेले फुल पार्दैन भन्ने देखियो। त्यस्तो भन्ने सल्लाह छ डाक्टरहरूको। सबै यहाँ हामीले हेरेको पानीहरू सबै खुल्ला छ, त्यसले गर्दाखेरि मच्छरले चाहिँ तपाईँको अन्डा पारेर त्यहाँ हजारौंको संख्यामा, लाखौंको संख्यामा पनि अघि भर्खर एउटा घैलाबाट हामीले चाहिँ लार्भा फाल्यौँ। त्यो खालको स्थिति छ। र त्यो चाहिँ 5 दिनभित्रमा, एक हप्ता, 5 दिनदेखि एक हप्ताभित्रमा चाहिँ त्यो यसो यसो गर्ने चाहिँ होइन, के अरे लामखुट्टे भएर चाहिँ त्यो चाहिँ आएर हामीले टोक्छ अरे। त्यो टोकिसकेपछि त्यसले चाहिँ तपाईँको चाहिँ हामीले डेङ्गु लाग्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि अब हामी सबै मिलेर नलागिकन हुँदैन यहाँ। अब मेयर, उपमेयर, वडाध्यक्षहरू होइन, यसो चाहिँ स्वास्थ्य कर्मीहरू मात्रै लागेर हुँदैन, हामी सबैजना लाग्नु पर्दछ। म यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, हामीले थाप्ने पानी थोरैमा पनि 3-4 दिनभित्रमा हामीले चाहिँ सकेर अर्को पानी थाप्नुपर्छ। किनभने त्यो फुल पारिसकेपछि एक हप्ताभित्रमा लार्भा बन्ने के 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 हुँदो रहेछ। त्यसले गर्दा त्यो एक हप्ताभित्रमा चाहिँ कमसेकम पनि हामीले पानी चेन्ज गरिरह्यौँ भने पनि है, यो खालको यो के अरे हामीले यो पानी पखाउँदै आज आयौँ, यो खालको काम दैनिक गर्नुपर्छ भन्ने पनि छैन। तर हप्तामा एकचोटि मात्रै गर्नुभयो भने पनि तपाईँको छैन त्यो लामखुट्टे बन्ने प्रक्रिया रोकिँदो रहेछ। र यसरी हामीले त्यसको फुलै नष्ट गर्न सक्यौँ भने 30 दिनभित्रमा, 30 दिन मात्रै बाँच्छ। एउटा मच्छर भइसकेको चाहिँ त्यो लामखुट्टे भएर उडी हिँडेको चाहिँ 30 दिन मात्रै बाँच्छ भने 30 दिनसम्म हामीले 4 हप्ता चाहिँ त्यो गऱ्यौँ भनेदेखि लामखुट्टे चाहिँ सोहा बनाउन सक्दो रहेछौँ, एउटा बिना सबै मार्न सक्दो रहेछौँ। तर त्यसको लागि हामी सबैजना चोक चोकबाट, घर घरबाट हामी चाहिँ उठ्नु जरुरी छ। तपाईँको घरमा भएको लार्भालाई मार्नका लागि म आइरहन भ्याउँदिनँ है, नगरपालिका आइरहन भ्याउँदैन, तपाईँ आफैले मार्नुपर्छ क्या त्यसले। किनभने तपाईँलाई टोकेर तपाईँ बिरामी हुने हो नि त। अनि तपाईँ बिरामी हुनु भनेको अरू छरछिमेकी तपाईँको परिवारको सदस्य सबैजना बिरामी हुनु, किनभने त्यो त सर्छ। अब जस्तै मलाई डेङ्गु लागेको छ र मलाई लामखुट्टेले टोकेर तपाईँलाई पनि त्यही लामखुट्टेले टोक्यो भने त्यो चाहिँ तपाईँको डेङ्गु भन्ने भाइरस चाहिँ त्यो लामखुट्टेले मेरो शरीरबाट तपाईँको शरीरमा लाँदो रहेछ। अहिले बीपी अस्पतालमा चाहिँ तपाईँको बिरामी राख्ने ठाउँ छैन, त्यति साह्रो तपाईँको चाहिँ यो महामारीको रूपमा चाहिँ फैलिरहेको छ। त्यसले गर्दाखेरि आज हाम्रो उपमेयरज्यू, वडाध्यक्ष 11को वडाध्यक्षज्यू, 16को अध्यक्षज्यू लगायत हामी सबैजना स्वास्थ्यकर्मी, हाम्रो चाहिँ स्वास्थ्य महाशाखाका चाहिँ कर्मचारीहरू सबैजना हामी तपाईँहरूको चोकमा आइरहेका छौँ। र तपाईँहरू पनि हामी सँगसँगै एक एकजना निस्केर हिँडिदिनुहोस् है। हामी तपाईँको घरमा आउँदा अप्ठ्यारो मान्नुपर्ने, लाज मान्नुपर्ने कुरा छैन। यो लाज मान्नुपर्ने कुरा विषय नै होइन है। यो चाहिँ तपाईँको रोग व्याधि, यो विभिन्न खालको प्रकोप भन्ने कुरा लाज के अरे हामीले चाहिँ जानी जानी गरेको होइन। त्यसो भएको कारणले तपाईँको घरमा आउँदाखेरि लजाउनु पर्ने कुरा केही पनि छैन। तपाईँको घरमा डेङ्गु भेटिन्छ, के अरे त्यो लामखुट्टे भेटिन्छ भनेर लजाउनु पर्ने कुरा छैन। तपाईँहरू पनि आउनुपर्छ। र यसलाई व्यापक रूपमा म मिडियाबाट पनि भनिरहेको छु, प्रत्येक दिन नै भनिरहेको छु, विद्यालय स्तरबाट लाग्नु र विद्यार्थीहरू लाग्नु पर्यो होइन, टिएलओका सबैजना मान्छे लाग्नु पर्यो, हामी सबै लाग्नु पर्यो क्या। तपाईँ हामी आइराख्नु किन पर्ने, तपाईँहरू आफैले गर्दा पनि हुन्छ। तपाईँहरू आफै भेला भएर चाहिँ नि अब टोक्रा टोक्री हुन्छ। यो बर्सातमा चाहिँ नि किन चाहिँ नि होइन, बर्खा मासमा चाहिँ किन चाहिँ तपाईँको चाहिँ नि लामखुट्टे फैलिन्छ त भन्दाखेरि बर्खा मासमा चाहिँ पानी पर्छ होइन, हिउँदमा त पानी पर्दैन, बर्खा मासमा पानी पर्छ अनि गमलामा होइन अलिअलि तपाईँको चाहिँ नि सानो सानो टोक्रा टोक्रीमा पनि तपाईँको इभन टायरहरूमा पनि पानी जम्दो रहेछ। अनि जमिसकेपछि लामखुट्टेले चाहिँ आएर त्यहाँ फुल पार्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको हजारौंको संख्यामा, लाखौं करोडौंको संख्यामा चाहिँ तपाईँको लामखुट्टे आएर हामीलाई टोकेको टोकेकै हामी बिराम भएको भएकै है। र अहिले तपाईँको नेपालकै सबैभन्दा धेरै डेङ्गु पीडित, डेङ्गुबाट बिराम भएको नगर भनेको धरान हो। तपाईँ हाम्रो सहर सबैजना यहाँ बिराम छ। तपाईँ आज बिराम हुनुहुन्न भने पनि भोलि हुने सम्भावना छ, किनभने लामखुट्टे त उत्पन्न भएको भएकै छ। त्यसले गर्दाखेरि अब हामी सबै मिलेर यसको चाहिँ नि होइन नष्ट गर्नुपर्छ भनेर हामी त तपाईँहरूको चोकमा आइरहेका छौँ। तपाईँलाई अनौठो लागिरहेको होला, अनौठो मान्नुपर्ने कुरा केही पनि छैन। अब घरको एक एकजना मान्छे हामीलाई पछ्याउँदै पछ्याउँदै आउने है, हेर्दै जाने के रहेछ भने अरूलाई पनि सिकाउने, आफूले सिकेर मात्रै ठुलो कुरो भएन, अरूलाई पनि सिकाउनु पर्यो नि। र यसरी जानुपर्ने हुन्छ। र यो हाम्रो चाहिँ नि समुदायको स्वास्थ्यसँग सरोकार राख्ने विषयमा होइन, तपाईँको घरमा चाहिँ भएको पानी हामीले घोप्टाइदिन अन्यथा मान्नुपर्ने कुरा पनि छैन। तपाईँको भन्दा ठुलो कुरो होइन एक गाग्री पानी। यहाँहरू सम्पूर्णलाई म यो अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यसको निदान गरौँ, यसको चाहिँ नै समाधान गरौँ, त्यो भन्न चाहन्छु। धन्यवाद। ल अब लागौँ, ल त्यो ढुवा ढुवा पनि सुरु गर्नु। ल उपमेयरज्यू लागौँ। हजुर अध्यक्षज्यू, ल आउनुहोस् है सबैजना। ल सबैजना एक एकजना निस्कनु होला, युवाहरू विशेष गरी है, युवाहरू। एउटा मच्छरले हामीलाई खतम बनाइसक्यो।
ल हेर हेर।